भनेपछि त्यसलाई रिस उठेर रहेछ क्या, मैले भिडियो बनाएँ त्यहाँ भनेर। अनि त्यसले मलाई लात हान्यो क्या। अनि त्यो पुलिसले चाहिँ एक लात हान्यो।
तो हेलो फ्रेन्ड, नमस्ते and welcome back to my new video। र हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ म उता गोदावरी जान लाग्छु क्या बुकिङमा, अनि प्यासेन्जर लिएर मेरो अटो यहाँ छ। अनि धेरै दिन भयो युट्युबमा कुनै भिडियो हाल्थेन नि त। आजको भिडियो चाहिँ सायद लङ राइड हुन्छ नि त, 60 किलोमिटर छ नि त यहाँबाट, यहाँ पुनर्वासबाट उहाँ गोदावरी चाहिँ 60 किलोमिटर छ। अब वहाँभित्र पुगेपछि 60 किलोमिटर जान, 60 किलोमिटर आउन 120 किलोमिटरको हुन्छ। आज चाहिँ तपाईँहरूलाई म यो लङ भिडियो दिन लाग्छु, ए लङ राइडको भिडियो दिन लाग्छु, हेर्नु होला र सपोर्ट गर्नु होला। अब टाइम चाहिँ भइसक्यो, उता अगाडि प्यासेन्जरहरू छन्, त्यहाँ जान्छु म। अब एकछिनमा निक्लिन्छु, तपाईँहरूलाई बाटोको पनि सर्टहरू पनि देखाउँछु, हेर्नु होला।
अफ गरिदिउँ सरलाई।
ल गाइज, अनि रेडी भइसक्यो। उहाँ अटोभित्र चाहिँ प्यासेन्जरहरू बसिसक्यो, अङ्कल आन्टीहरू नि त, अनि बच्चीहरू उहाँ यसो पूजा गर्नु छ अरे गोदावरी। अनि अङ्कल चाहिँ आउँदैछ नि त्यो सामानहरू लिएर हल्का फुल्का। अनि हाम्रो बाटो चाहिँ अहिले बिग्रियो नि त। अङ्कल दाइ त आउँदैन। ल अब हिँडिहाल्छौँ यहाँबाट हामी।
म त झर्दै झर्दैन।
ल गाइज, अनि यो चाहिँ हामी यो पचकडीको पुलनिर पुगिसक्यौँ। अब यहाँबाट उता डोके बजार पुगिन्छौँ। एकछिनमा भेटौँ अब डोके बजारमै। गाइज, अनि म चाहिँ अहिले यता यहाँ डोके बजारनिर पुगिसकेँ। अनि बाटोको चाहिँ सिनहरू देखाउनु पाइनँ, किनकि अब बाटोको सिन देखाएर तपाईँहरूलाई म बोर गर्न चाहन्न नि त। अनि यहाँ अटो स्टेसनमा पुगिसकेँ, सेतीको नि त। अनि यहाँ 15 किलोमिटर चाहिँ मैले कभर गरिसकेँ। अब यहाँबाट जान लाग्छौँ। एकछिन त्यहाँ प्यासेन्जरहरू फलफुलहरू किन्दैछन्, त्यही भएर म यहाँ रोकिरहेको छु नि त। अनि उता पछाडि छन्, उहाँ पछाडि चाहिँ अटो रोकिरहेछन् कि हाम्रो उताबाट जति पनि सेतीबाट आउँछन् नि अटोहरू, ती सबै यता रोकिरहन्। अनि यो साइडतिर चाहिँ जङ्गल छ, यो जङ्गल चाहिँ भारतको नि त। अनि यतातिर चाहिँ अब यहाँबाट चाहिँ अब 15 किलोमिटर उता जानुपर्ने हो नि त हामी। अनि त्यहाँपछि एकछिनपछि म तपाईँलाई उता धनगढीबाट आउने सिनहरू सबै देखाउँछु, हेर्नु होला। भेटौँ अब एकछिनमा। त्यहाँनिर भन्सारनिर चाहिँ हल्का अब होइन, त्यो पुलिसले अनि मलाई अब लात हान्यो भनौँ होइन। अनि म अहिले एकछिनमा भन्छु म तपाईँहरूलाई, उहाँ एकछिन गोदावरी पुगिसकेपछि भेटौँ। अनि के के भयो होइन, कस्तो भयो, के कारणले उसले मलाई हान्यो, सबै म तपाईँहरूलाई भन्छु होइन। अनि र हेर्नु होला मेरो भिडियो। ल गाइज, अब फाइनली हामी यहाँ गोदावरी पुग्यो। बाटोमा यस्तो झमेला पनि भयो। हाँ? साइकल युज गर्यो अनि आयो।
त्यही हो।
आज झ्याउ गरायो।
अर्को अटो बुक गर भन्छ।
गाइज, अनि हामी चाहिँ अहिले यहाँ गोदावरी आइपुग्यो होइन। अनि गोदावरी आइपुग्यो। अनि त्यहाँनिर त्यो अघि भन्सारनिरको भिडियो चाहिँ बनाउनु पाइनँ, किनकि त्यहाँनिर पुलिसले रोकेर त्यो मेरो भिडियो त्यहाँ भन्सारनिर काट्दाखेरि के त्यहाँ भिडियो बनाएको थिएँ मैले। अनि त्यहाँनिर त्यसले रोकाएर अनि बिल बुक माग्यो, अनि लाइसेन्स पनि माग्यो। मसँग लाइसेन्स थिएन।
अनि लाइसेन्स थिएन, मैले बिल बुक दिएँ। त्यहाँपछि अनि एकछिन त्यसले अनि किन भनेपछि त्यसलाई रिस उठेर रहेछ क्या, मैले भिडियो बनाएँ त्यहाँ भनेर। अनि त्यसले मलाई लात हान्यो क्या। अनि त्यो पुलिसले चाहिँ एक लात हान्यो। अनि होइन अब मैले ओभरलोडिङ पनि गरेको थिएँ। अनि त्यहाँपछि अनि फेरि गल्ती थियो मेरो होइन, अब त्यसले फाइन काट्नुपर्ने थियो। अब गल्ती थियो नि त, मेरै गल्ती थियो, मैले मानेँ मेरो गल्ती थियो। त्यहाँपछि अगर गल्ती थियो भने मैले अब फाइन काट्छु भन्दा पनि होइन, उसलाई के रिस उठ्यो भनेपछि उसले चाहिँ मैले भिडियो बनाएँ नि त त्यहाँनिर। अनि मैले त्यो त्यहाँ मैले भिडियो बनाएको त्यो भिडियो पनि त्यसले डिलिट गरिदियो क्या, त्यो पुलिसले क्या। अनि भिडियो डिलिट गरेर अनि मलाई लात हान्यो होइन। मैले त्यो अब मेरो यहाँ प्यासेन्जरलाई पनि सोध्नु होला होइन, प्यासेन्जरले पनि देखिरहेछन्। अनि उनीहरूको सामने लात हान्यो। अब म पनि अहिले पढ्दै गरेको स्टुडेन्ट हो नि त। अनि म अहिले 12मा पढिरहेको थिएँ नि त, 12मा पढ्ने गर्ने स्टुडेन्ट। अनि त्यही भएर अब मेरो नेपालतिर केही गरौँ कि भनेर मैले अब होइन यो मामाको अटो चलाइरहेको थिएँ। सायद अब त्यही अब नेपालमा अब यही भएर त अनि युवाहरू सबै विदेश जाँदो रहेछन् क्या। किनकि अब यहाँको अब यो नेतैदेखि अब यी पुलिस चाहिँ होइन, पुलिसहरू नै त्यस्तो भएर अनि सबै अब उता जाँदो रहेछन् क्या विदेशतिर। अनि आज चाहिँ मलाई लास्टै दुःख लाग्छ, किनकि मैले आज होइन पिटाइ खाएँ नि त पुलिसको हातबाट। मैले फर्स्ट टाइम हो नि त, अनि मलाई कसैले हानेको पनि थिएन पुलिसहरूले। मैले खासै त्यस्तो के गरेको थिएँ, मेरो के थियो भनेपछि अब लाइसेन्स छैन, अनि मैले लाइसेन्स छैन भनेपछि मैले सर म फाइन पनि काट्न तयार छु भने होइन। तैपनि अब उसले फाइन नकाटिकन अनि मैले एकछिनसम्म भनेको थिएँ। त्यहाँपछि उसले मलाई हान्यो क्या, लात हान्यो क्या। अनि त्यहाँ मेरो प्यासेन्जरहरूको सामने उसले लात हान्यो। अनि त्यहाँपछि मेरो भिडियो मोबाइल समाएर मोबाइल तानेर जबरजस्ती मोबाइल तानेर मेरो त्यहाँ भएको भिडियो पनि त्यसले डिलिट गरिदियो होइन। अनि डिलिट गरिदियो। अनि यस्तो पुलिसवालाहरूले गर्दा नै होइन, अनि त्यो पुलिसहरूलाई ढुङ्गा हान्ने उ गर्ने कि होइन। अब हामीलाई मैले अब म मेरो गल्ती छ होइन सर, मेरो गल्ती छ, मैले अब म फाइन काट्छु भन्दा पनि क्या, अनि म फाइन काट्छु भन्दा पनि अब उसले मलाई फाइन नकाटिकन अब उसले लात हान्यो होइन। अब मैले भनिरहेको छु सर मेरो गल्ती छ, म त्यो उसको अब भरपाई गर्छु, मेरो फाइन काट्छु भन्दाखेरि अब उसलाई के रिस उठेको रहेछ भने चाहिँ उसले अब मैले त्यहाँनिर भिडियो बनाएँ नि त, अनि त्यो भिडियो बनाएँ भनेर उसलाई रिस उठेको रहेछ। अनि त्यो भिडियो पनि डिलिट गरिदियो कि उसले मेरो त्यहाँ भिडियो बनाएको नि डिलिट गरिदियो। अब मेरो बिल बुक चाहिँ वहीँ राखेछ, अनि बेलुकातिर आइज, बेलुकातिर दिन्छु भने अब सायद यहाँबाट अब फर्किँदाखेरि म त्यहाँ यसो भिडियो बनाउँछु होला, हेर्नु होला के गर्छ उसले होइन। अब गाडी सिज गर्छु भनेर मलाई भन्थ्यो। अब हेरौँ के हुन्छ। अब आजको भिडियो चाहिँ अनि राम्रै बनाउँछु म, यसो घुमेको बनाउँछु भनेर भन्थेँ।
गाइस अनि अब चाहिँ यतातिर यहाँ पूजा गर्ने ठाउँतिर आइसक्यो होइन। अब कुटाइ सुटाइ खाइयो, त्यो त अब आफ्नै ठाउँमा छ। अब एकछिन यहाँ पुगिसकेपछि अब घुम्नु त परेन, अनि त्यही भएर तलतिर हेर्न सक्नुहुन्छ मान्छेहरू पनि टन्नै छन्, मन्दिर माथि छ, रोक्नु देखाउँछु तपाईँहरूलाई। पुरै पूजा गर्नको लागि यताउताको लागि मान्छे आइरहन् त होला छ यहाँ।
पानी त चिसो लाग्यो।
जाउँ तल। मुड त लास्टै अफ भयो नि त, किनकि अब बाटोमा त्यस्तो भयो। त्यहाँपछि अब हिँड्दैछ, माथितिर पुग्छौँ। सायद नुहाउने पनि विचार थियो, अर्को बक्स पनि लिएर आएको थिएँ मैले नुहाउने भनेर, तर अब ननुहाउने अब मुड स्याड भइरह नि त, त्यही भएर अब एकछिनतिर जान्छु माथितिर, तपाईँहरूलाई देखाउँछु। अनि भाइ छ पछाडि, मैले भाइलाई पनि ल्याएको थिएँ। अब कुटै खाइयो, के भनौँ होइन, अब के बोल्नै मन लागेन यहाँ, किनकि अब त्यस्तो भयो। अब ठिक छ, हेर्नु तैपनि भिडियो म बनाउँछु। यहाँ गोदावरी आएर अब राम्रो बनाउँला भन्ने सोचेको थिएँ, तर अब ठिकै छ। पछाडि हेर्नु कहाँ जाने, माथि नुहाउने सा अन्डरवेयर भए भइहाल्यो नि। मस्त ढुङ्गा ढुङ्गा छ कि माछा हो त्यो छन् क्या।
ए पानी नै छैन, पानी नै छैन।
यहाँ त पानी,
यस्तो पानीमा त डुब्किहाल्ने पानी हो।
यही पानीमा त नुहाउने हो त। ऊ माथि चाहिँ अनि मन्दिरहरू छ कि गोदावरीको, यस्तो दामी छ ठाउँ, ढुङ्गै ढुङ्गा।
ऊ माछा पुरा टिरिङ टिरिङ हान्यो छ।
खै
मैले त पुरा गहिरो पानी डुब्किहाल्ने पानी, कहिले पानी होला भनेर हेर्नु पानी
माछा रहेछ नि।
खतरा। सानो सानो तर सानो सानो आएको ठुलो ठुलो भएपछि मारेर खाइ।
भिडहरू हेर्न सक्नुहुन्छ गाइस, हेर्नु कति धेरै छन् बाबा, मन्दिरै पुरै भरिनु भयो त। अझै बसमा आइरहेको थियो अघि पनि, टन्नै आउँदो रहेछन् मान्छेहरू यहाँ त लास्टै। हेर्नु त्यहाँ अझै आउँदैछन्, आधा आधातिर यतै छन्, ऊ भन्ने रहेछन् अङ्कलहरू। ल अब चाहिँ हामी उता माथितिर मन्दिरतिर गइन्छ नि त, यतातिर यसो घुम्यो एकछिन, त्यहाँपछि अब एकछिन माथि मन्दिर गइन्छ। अनि अङ्कलहरू जो मैले लिएर आएको थिएँ नि त अङ्कलहरूलाई अटोमा, अनि अटोमा चाहिँ अङ्कलहरू उता हुनुहुन्छ।
अब टाउको साउको खुराउने हो नि त, अनि के गर्ने हो नि। यहाँ चाहिँ ढुङ्गाको बाटो छ, खतम छ। अगाडि सिँढी छ, यो सिँढी चढ्ने स्याट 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 माथि जाने। त्यहाँपछि जस्ट मस्त रमाइलो गरौँला भन्ने सोचेको थिएँ, आउँदाखेरि भाइलाई लिएर आएको झन् त्यही भएर भिडियो सिडियो बनाउँला भनेर, तर के गरौँ
कसो बाटोमा
बाटोमा खतम भयो। तारू छन्, हानी त होइन नि। बस यता हुनुहुन्छ हाम्रो, अनि यता मन्दिरहरू छन्।
मैले भिडियो बनाउँछु, म पनि भ्लग बनाउँ है।
बना बना मन्दिर चाहिँ दामी छ।
मेरो भाइकै मिस कल गर्थेँ।
को यो यहाँबाट हेर्नु गाइस, यति माथि पुग्यौँ त हामी। अघि भर्खर त्यहाँ तल थियौँ, त्यहाँपछि अहिले चाहिँ यता माथि पुगिसक्यौँ। माथिबाट चाहिँ भ्यू दामी देखिन्छ पुरा तल। अटो चाहिँ मैले उहाँ माथि राखेको छु नि त तलतिर। हेर्नु सक्नुहुन्छ टन्नै छन् मान्छे यहाँ। को
नाइ, म त गोदावरी आएको छु, बेलुकातिर होला।
मस्त मस्त अब यहाँनिर फोटोहरू खिच्छौँ एकछिन हामी, त्यहाँपछि भेटौँला। अनि यता यो पछाडि देखियो नि, यो पछाडिको भिडियोहरू चाहिँ सबै इन्डियाबाट आएर रहेछन् कि, इन्डियाहरू जस्तो हो नि, तर मैले सोधेँ होइन कसैलाई, तर सायद इन्डियाबाट आएको हुनुपर्छ यहाँ पूजा गर्नुको लागि होइन। अनि टन्नै छन् यहाँ, पुरा बसै बुक गरेर आए जस्तो छ नि त। हामी अब कता जाने माथि? उहाँ त अहिले ढुङ्गामा गएर तल खिच्छौँ, माथि छ मैले पहिला। अब चाहिँ हामी एकछिन माथितिर जान्छौँ।
एडिट गर्नु छ, एडिट गर्नु।
कसकोतिर?
एडिट गरेर आयो फेसबुक हाल्ने क्या, एडिट गरेर टक्क फेसबुक प्रोफाइलमा पनि हाल्नु पऱ्यो क्या।
मस्त मस्त भइरहेछ। अब रमाइलो गर्नु पऱ्यो जे भए पनि आएपछि। भाइलाई लिएर आएको थिएँ नि त मैले। अनि यता माथि पनि रहेछ मन्दिर। भित्र त्यो एउटा भित्र कहाँ जाने दिन्छन्, जाने कि नदिने, तर अहिले जाँदैनौँ, एकछिनमा जानु पर्ला यहाँ भित्रतिर।
जान्दैन
अहिले एकछिन माथि पुगौँ के, माथितिर जङ्गलतिर पुगौँ। अनि त्यहाँपछि
डाँडा
यहाँ चाहिँ काम बन्दै रहेछ उता, त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर अङ्कलजी काम गरेर आन् गोदावरीको। आज चाहिँ गोदावरी नि त, आज गोदावरी मस्त भनेको। अब हेरौँ जतिसम्म सक्छु मस्त गर्नु म गर्छु। माथि पुगेको नि त सबैभन्दा हाइटमा, अझ उहाँ माथि पुग्नुपर्छ। ऊ माथि देख्यो नि, त्यहाँ माथि पुग्ने हो भनेको। ऊ त्यो ढुङ्गा माथि गएर फोटो खिच्नुपर्छ। कहाँ? यहाँ बाटो खोइ यस्तो ढलान छ क्या, हेर्नु है म यतातिर आउँछु। भाइ गएर नि त यस्तो हो नि त पुरा। उहाँ माथि नि देखेको ढुङ्गा हो, त्यो ढुङ्गा माथि गएर फोटो खिच्ने भनेको नि त हामी। कहाँ? म पनि माथि चढ्दैछु, सिँढी छैन। जोस जाकर निकालेंगे।
बाटो आउँदैन नि।
यहाँ ढुङ्गा माथि बसेर फोटो खिच्ने। त्यहाँ हेर्नु है, उता ढुङ्गा देख्यो नि त, त्यो माथि बसेर फोटो खिच्ने नि त बवाल आउँछ होला त्यहाँनिर। ए एकछिन फोटो खिच्छौँ यहाँनिर।
चलाई
अनि हेर्नु होला एकछिनमा। चाहिँ यो ढुङ्गा नि, यो देखेको ढुङ्गा यहाँनिर यो फोटो खिच्यो। अनि त्यहाँपछि एकछिन उहाँ माथि जाने प्लान भइरहेछ, सायद त्यो माथि टुप्पोमा पुगिन्छ कि या तल उता मन्दिरतिर गइन्छ क्या। अनि उतातिर भैयाहरू पनि आछन्, त्यही भएर एकछिन माथि जाउँ, माथितिर घुमाउँ। के हो ए ढुङ्गा पो खसेको, म त तर्सी यार, के दौडियो भने त्यहाँ। हेरौँ अब माथि पुगौँ बिना सेफ्टीमा गाइस, यस्तो खतरा। यता यता माउन्ट एभरेस्ट बवाल छ यहाँ,
बिचरा लुतेर उडिरहेको बेला
यस्तो खतरा छ क्या, केही छैन नि त यहाँ, सालको पत्ता मात्रै, सालको पत्ता पनि टेक्यो भने त चिलितै चिप्लिन्छ। त्यही भएर
गाईको बाघी डर लाग्यो।
भयो यार, यति चढ्दै। बस बहुत टुप्पोमा चढ्यो भाइ जाऊ। यहाँ पनि घर रहेछ त्यहाँ। यो माथि टावरनिर नि एउटा घर रहेछ। म त तर्छु यहाँ, झ्यास्स पारेर घर देखेको त। सबैभन्दा टुप्पोमा यहाँबाट नि माथि छ होला जान, तर माथि जाँदिनँ, सास फुल्यो नि त। कहिले डाँडो माथि नचढेको। खिच्ने हो। यहाँबाट तल हेर्न सक्नुहुन्छ, यस्तो खतरा के, बहुत धेरै तल देखिन्छ। हेर्नु है उहाँ तल नि, यहाँबाट न तल जुम गर्छु, हेर्नु उहाँबाट हामी यहाँ माथि आएको नि त, यो टुप्पोमा पुगिसक्यौँ नि त। बवाल छ यहाँ। यहाँ पनि अब फोटो खिच्छौँ एकछिन, अनि त्यहाँपछि यहाँ तल जान्छ पनि।
कतै बसेको जस्तो फोटो उठाउँछ।
ल गाइस, हामी यहाँ बस्यौँ, फोटो खिच्यौँ त, बवाल बवाल फोटो खिच्यौँ। यो फोटो हेर्नु छ भने मलाई इन्स्टाग्राममा फलो गर्नु होला। म त्यहाँनिर तल मेरो इन्स्टाग्रामको नाम दिन्छु, आइडीको, इन्स्टाग्राम आइडीको नाम दिन्छु, त्यसमा मलाई फलो गर्नु होला। र दामी दामी फोटो आएको छ नि त यो जङ्गलमा खिचेको। उहाँनिर हेर्नु त्यो ठुलो देख्यो नि, त्यो बुट चाहिँ बेलौतीको बुटो रहेछ क्या, बेलौती त नरहन्छ, ए रहन्छ त्यहाँ। ल अब हामी यहाँबाट तल जाँदैछौँ, भाइ तल पुगिसक्यो। म अब तल गएपछि भेटौँला एकैचोटि। कतै चिप्ल्यो भने मोबाइल समाउँदा समाउँदा भनेर नि त, सिलित्तै चिप्ल्यो भने पुरा सालको पत्ता हो नि त, त्यही भएर त्योभन्दा सिधै तल गएर भेटौँला गाइस। ल गाइस, अनि यहाँ मन्दिरमा एकछिन घुम्यो होइन, अनि यताउता घुम्यो, फोटो खिच्यो। त्यहाँपछि अब एकछिन तल जान्छौँ होला हामी, अनि हेर्दै गर्नु। हामीले त जुत्तै लगाएर माथि पुगेर आयौँ होइन, अब तल जान्छौँ, अनि तल गएर नि फोटो खिच्छौँ त। अनि यता हेर्न सक्नुहुन्छ अब मन्दिरहरू चाहिँ धेरै यहाँ टन्नै छन् होइन, शिवजीको के कुन कुनको मन्दिर छ, खतरा खतरा छ।
बनाउने हो नि त।
कता यता गएर आयो होइन, यहाँ छन् हाम्रा कोही अटोवालाहरू पनि आछन् सँगै उतैका। हेर्नु यहाँ तपाईँ दुईजना नै युट्युबमा देखिनुहुन्छ नि, च्यानल सब्सक्राइब गर्नुभयो कि नै फेरि फेरि। घुम्यो एकछिन उता माथि पुग्यो नि त, अब यहाँबाट तलतिर जान्छ मलाई, सायद भेटौँ एकछिनमा, या फोटो खिच्छौँ होला एकछिन है।
अनि
अनि हामीले चाहिँ यत्रो खोज्दा खोज्दा बल्ल एउटा नुहाउने स्पट भेट्यौँ होइन, अब त्यहाँनिर नुहाउन जान्छौँ। गोदावरी आएर ननुहाएपछि के नुहाउने, ए के को आएको ऊ भयो नि त, त्यही भएर अब यहाँ नुहाउँछौँ हामी।
स्विमिङ स्पोट त्यहाँनिर।
यहीँ हो, ऊ त्यहाँनिर रहेछ हल्का ऊ, ए नुहाइदिने हो, बाल छैन, बवाल गर्ने हो नि त। तल जान्छौँ अब एकछिन कपडा खोलेर।
ल ल तपाईँको कपडा छ सर?
अनि छैन म यही हो,
अनि कहाँ बस ल्याउनु भन्नु?
तेरो टाउको बक्सभित्रपट्टि बक्स लगाएर आऊ भनेको, ए दुइटा लगाएर आऊ।
यहाँ मैले एउटा मात्रै सानो प्यान्ट लाएर लाज मात्र।
के भयो त, के को लाजमा? चलो यहीँनिर नुहाउनु ठाउँ चाहिँ अब यहीँ नुहाउँछौँ हामी एकछिन, कपडा खोल्छौँ, त्यहाँपछि बवाल तरिकाले नुहाउनु पर्छ यहाँ। हाँ लगाइ अब म चाहिँ नुहाउने तयारी गरिरहेको छु, कपडा खोलेर नुहाइहाल्नु नि त। मैले चाहिँ दुइटापट्टि लगाएर आएको नि त, भित्रपट्टि एउटा बक्स बाटो भएर अनि बाहिरपट्टि अर्को।
मलाई चाहिँ लाटो बनाएर यस्तो गरेर भयो। कट्टु खोलेर भिडियो बनाएको लाज लाग्छ, लाज बन्द गरिदिउँ।
लगाइ अब म चाहिँ डुबुल्की हान्नलाई रेडी भइसक्यो, बक्स लगाएर त्यही पनि।
कहाँ डुबिहाल्नु लोट्नु भयो भने ढुङ्गा मात्र।
पानी बवाल चिसो भयो यार यहाँको त, टाउको पनि खेले यार भइसक्छ क्या, भ्याकुता नि पौडी खेलिरहेको छु।
ए भ्याएको सल्लाह सँगसँगै भ्याएको त नि पौडी खेलेर।
ढुङ्गा दह्रो चिसो, ए ऊ रहेछ, चिप्लो रहेछ।
नखेले पौडी, नखेले नखेले पौडी।
के को पौडी खेले?
ल आउनु त यता पनि।
पौडी यसमा टाउको ढोक्यो भने अहिले पौडी हुन्छ अरे।
हो त,
सकिँदैन ढुङ्गा, टाउको ढोक्यो भने अहिले अर्को भयो। यहाँनिर गएर रहेछ।
हो त्यस्तै भनेको मैले, त्यस्तै पौडी खेल्नु भनेको। ऊ बादललाई बोलाउनु सक्ने पौडी खेल्न।
बवाल छ गाइस, यस्तो दारी चिसो रहेछ नि त पानी यहाँ।
एउटा माछा मारौँ भनेको त खै मर्दैन नि त।
टाउको डुबाउँ कि नडुबाउँ? के डुबाउनु, पुरा माटै माटो छ।
बादरलाई बादर ल्याएको।
बादर, उयो बादर भागिस।
नुहाउन आउला रहेछ मसँग, तर डराएर भागिहाल्यो त्यो।
चल है, चल है, त्यहाँ बस्नु, एउटा फोटो खिचौँ भनेको। पानीमा बसेको फोटो खिचौँ।
कि त त्यहाँबाट फोटो खिच्न।
के बन्द गरिदिउँ क्यामेरा?
मेरो भाइले उता बाँदरलाई जिस्काउला चाहिँ, त्यो बाँदर आएर पुरा डर देखाइन क्या। यार। जिस्का त अझै, अझ जिस्का त्यसलाई। ल गाइस, अनि म नुहाएँ होइन, नुहाइधुवाइ गरेँ त्यहाँनिर। त्यहाँपछि अनि आएँ यता बाहिर आउँदैछु, अब एकछिन घुम्छु, त्यहाँपछि अनि घरतिर जानुपर्ने छ। उहाँनिर अङ्कलहरू उहाँ टाउको साउको खोल्दैछन् क्या, अनि टाउको साउको खोलिसकेपछि त्यो टक्ला बन्दैछन्। त्यहाँपछि अनि त्यहाँ पूजापाठ भइसकेपछि अनि जानु पर्ला घर। हेरौँ अब के हुन्छ, एकछिन अझै कता घुमिन्छ कि तपाईँहरूलाई देखाउँछु नि म, हेर्नु होला र इन्जोय गर्नु होला मेरो भिडियो हेरेर प्लिज होइन। अनि अगर तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने यसमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु होला गाइस। अनि त्यही भयो, आज चाहिँ अब पिटाइ पनि खाइयो गोदावरी आउँदाखेरि, अनि मेरो बिल बुक पनि भइरहेको थियो अटोको। अब के गरौँ, घर जाँदाखेरि अब कतिको तनाव गर्ने हो त्यो पुलिसले। नेपालको अब यस्तै त छ कानुन होइन, हेरौँ के हुन्छ अब। ल गाइस, अब हामी यहाँ गोदावरीबाट घरतिर जाँदैछौँ। भेटौँ अब नेक्स्ट भिडियोमा। अगर हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। बाई।
रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं।